हो कि भनेर सोध्नु भएको छ। मेरो र भूषण दाईको खासमा के भएको भन्दाखेरि गाइज, मेरो र रोशन दाई दादा कपाल हो र किन त्यही सानो कुरोले झगडा भएको थियो। हजुर र भूषण दाईसँग पहिलाको जस्तो बोल्नुहुन्न, भेट लक्ष्मी दिदीको बर्थडेमा विस गर्नु भएन किन? मनमुटाव भइहाल्छ होइन, कुनै बेला के भएर मनमुटाव भइहाल्छ, कुनै के। जहाँसम्म लाग्छ यो चाहिँ तिन चारवटा क्वेसन सोध्ने मान्छे चाहिँ आफन्तै हुनुहुन्छ होला, कोही हुनुहुन्छ पहिलाको जस्तो बोल्नुहुन्न, भेटघाट गर्नुहुन्न भन्नुभएको छ होइन। त्यसको कारण चाहिँ मैले भनिहालेँ हजुरहरूलाई भने हो। अब के गरिनुहुन्छ, के के बुझ्नुहुन्छ हजुरहरूको बुझाइ हो। माया मात्रै यताउति मात्रै हुने कुरो पनि हुँदैन। के हुन्छ भन्दाखेरि यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु र आरामै छु। अनि आज चाहिँ के छ, लगभग 6 दिनपछि फेरि पनि है हजुरहरूको माझमा चाहिँ म उपस्थित भएँ। धेरै टाइमपछि, लगभग एक महिनापछि चाहिँ म हजुरहरूको, एक महिना डेढ महिनापछि चाहिँ हजुरको माझमा चाहिँ म क्युएनए लिएर चाहिँ उपस्थित भइसकेको छु। अनि 3 दिन अगाडि चाहिँ, 3-4 दिन अगाडि चाहिँ मैले हजुरहरूलाई आफ्नो यो के भन्छ, यो युट्युबको चाहिँ मैले हजुरहरूलाई पोस्टमा चाहिँ हजुरलाई क्युएनएको लागि चाहिँ के के क्वेसन सोध्नु मन छ सबै सोध्नु होला भनेर चाहिँ हजुरहरूलाई क्युएनएको लागि चाहिँ फोटोहरू हालिदिएको थिएँ। अनि हजुरहरूले क्वेसन पनि सोध्नु भएको छ, धेरै नै सोध्नु भएको छ, लगभग 20-22 वटा जति छ होला क्वेसन चाहिँ। त्यति ऊ पनि होइन, नर्मली हत्ते धेरै पनि भनेको चाहिँ लामो लामो छन् क्वेसनहरू एकदमै। यहाँ चाहिँ स्क्वाडको चाहिँ सबैको मेम्बरको सबै क्वेसन आए जस्तो छ होइन। लगभग क्वेसन चाहिँ कठिन कठिनै छ, जे होस् दिन सक्यो भने आफ्नो क्षमता अनुसार चाहिँ म दिने भनेको छु है। अनि कतिपयको मुखमा चाहिँ एउटै कुरा छ, गर्लफ्रेन्ड गर्लफ्रेन्ड गर्लफ्रेन्ड, त्यस्तो गर्लफ्रेन्ड हे भाडमै जाओस् हो, गर्लफ्रेन्ड त पनि आउँछ होइन। अनि रिभिल कहिले गर्ने भन्न, रिभिल हुनको लागि रिभिल हुनुपर्छ। त्यो अब म हजुरहरूलाई क्युएनएको एन्सर क्वेसन अनुसारै एन्सर दिनेछु म हजुरहरूलाई। अनि लगभगै अब हजुरहरूले कतिपयले भन्नुहुन्छ डेली भ्लग किन हाल्नुहुन्न, डेली भ्लग किन हाल्नुहुन्न, माया जे होस् यसमा चाहिँ अहिले चाहिँ मैले माया पनि एकदमै पाएको छु, टिकटकमा पनि माया पाएको छु, फेसबुकमा पनि माया पाएको छु, तर सोचे जस्तो चाहिँ मैले युट्युबमा चाहिँ पाएको छैन अझै पनि। तर किन पाएको छैन भन्दाखेरि मैले मेरो फेसबुक चाहिँ आफैले बिगारेको कारणले गर्दाखेरि चाहिँ पाएको छैन। एकचोटि त मेरो स्ट्राइक हो कि के कारणले गर्दा उड्यो, लगभग 10-15 दिन नहालेपछि त्यसपछि त मेरोमा भ्युज जानको लागि हल्का कठिनै भइरहेको थियो। अनि लगत्तै 3-4 दिन पोखरा आएर यताउति गरेर हाल्दाखेरि चाहिँ जे होस् 5000 4000 हानिरहेको छ। एकदमै भ्लग हालेपछि पेलेसी चाहिँ हाल्छ हान्छ भन्ने कुरो हो। अनि यो युट्युब चलाउन चाहिँ सबैभन्दा कठिन चाहिँ के हो भन्दाखेरि डेली भ्लग हालेसम्म चल्ने, नत्र नचल्ने, अलि दिन पछि चाहिँ बिर्सिने खालको हुन्छ कि होइन। त्यसैले चाहिँ हल्का ऊ पनि भयो। अनि मेरो चाहिँ मोबाइल बिग्रेको कारणले गर्दा पनि हजुरहरूको माझमा चाहिँ म धेरै आउन पाउँदिनँ, किनभने यसको चाहिँ साउन्डै के भए भए कसैले फोन हानेको साउन्ड सुनिन राम्रोसँग, चर्को सुनिन, यताउति गर्दाखेरि चाहिँ हल्का धेरै नै प्रब्लम आइरहेको छ मोबाइलमा। त्यही कारणले गर्दा धेरै हजुरहरूलाई नझुलाइकन आजको चाहिँ क्युएनएतर्फ लागौँ भनेर चाहिँ लागिरहेको छु। अनि हाम्रो हिमाल सर हाम्रो क्यामेरा पछाडि हुनुहुन्छ होइन, उहाँको मोबाइल फेरि, उहाँको मोबाइल पनि जे होस् आइफोन 11 चलाउने युजरहरूलाई एक वर्ष फेरि टिक्ने भयो आइफोन 11, किनभने हाम्रो आइओएस 27 चाहिँ फेरि पनि यो 11मा लागु हुने भयो। अर्को वर्षपछि चाहिँ हाम्रो लागि यो 11 को को छ कसैको पनि हातमा चाहिँ नरहोस्, किनभने चलाउन पनि फाइदा छैन। 13बाट लिनको लागि राम्रो हुन्छ, 12 13बाट चाहिँ बल्ल राम्रो हुनेछ। 11लाई चाहिँ जे होस् यसपालि पनि राम्रो फिचर ल्याएको छ आइओएस 7ले। को कोले अपडेट गर्नुभयो, हामीले चाहिँ अपडेट गरेको छैन, हाम्रो आएको छैन अहिले, अपडेट गर्ने आउँछ होला अनि गर्नु पर्ला। हजुरहरूलाई अब आइफोन युजरहरूलाई मात्रै थाहा होला यो बारेमा चाहिँ, नो युजरलाई चाहिँ थाहा छैन होला के हो यो भनेको। त्यो अब यो साइड लगाइदिउँ, धेरै नभनिकन आजको के हो भने तर्फ बढौँ है त। 289523 जे होस् जाने है पासवर्ड। अनि मैले लगत्तै 3 दिन रोक्नै कति दिन भएछ म हेर्छु आफ्नो क्युएनए पोस्ट चाहिँ कहिले गरेको थिएँ भनेर। क्रेजी दिनेश। अनि एउटा कुरो हाम्रो क्यामेरा पछाडि रहेको हिमाल सरलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनकि उहाँको चाहिँ नि च्यानल धेरै राम्रो ग्रो अप भइरहेको छ। 6000 सब्सक्राइब कम्प्लिट भएको छ, कङ्ग्रेचुलेसन।
धन्यवाद।
अनि हाम्रो पनि 13,000 सब्सक्राइबरको एकदमै नजिक छौँ। जे होस् अब बर्थडे चाहिँ मेरो धेरै छैन गाइस, असारको 2 गते हजुरहरूलाई भनिदिइहालेँ। धेरै छैन, लगत्तै अब एक हप्ता पनि छैन होला, जहाँसम्म लाग्छ। अनि यहाँ मैले छोरोको पनि थियो, यता दाइ भाउजू मेरो पनि थियो। अनि यता मैले दाइ भाउजूको राखेर चाहिँ मैले सबै स्क्वाडको राखेर नि एउटा क्वेसन, क्युएनएको लागि क्वेसन पोस्ट हालेको थिएँ। लगत्तै यहाँ चाहिँ 22वटा जति छ, कति लामो छ हेर्नु न। यहाँ कोही कोही मात्रै छोटो, नत्र यहाँ यत्रो लामो है। अनि रोक्ने म देखाउँछु, यहाँ यत्रो लामो, यत्रो धेरै नै छ क्वेसनहरू, एकदमै 22वटा छ। यो सबैको म चाहिँ एन्सर दिन पाऊँ हजुरहरूको माझमा। हजुरहरूले मनमा जे जे लागेको त्यो त्यो सोध्नु भनेको थिएँ, सोध्नुभयो, एकदमै खुसी लाग्यो, धन्यवाद त्यसको लागि। जे होस् नेगेटिभ कमेन्ट चाहिँ एउटा छैन, मलाई हेट गर्ने मान्छे कोही हुनुहुन्न भन्ने थाहा पाएँ। तलबाट भन्दा पनि म अब माथिबाट भन्दा पनि तलबाटै आफ्नो क्युएनएको तर्फ लाग्नेछु, एन्सर दिन लाग्नेछु। के के हुन्छ यो सानो सानो, पहिला म सानो सानो क्वेसनहरू भ्याइदिनेछु अनि ठुल्ठुलो क्वेसनमा लाग्नेछु है त। सबैभन्दा पहिला यो ब्राइट उसले गर्दाखेरि मेरो आँखामा भएन नि त। सबिनको क्वेसन रहेको छ, सबिनज्यूको क्वेसन रहेको छ, तपाईँको एज भन्नुभएको छ। मेरो एज चाहिँ कति भएको छ भन्दाखेरि लगतै भनौँ न, म 18 पनि कटेँ, 19 पनि कटेँ, तर 23 कटे होइन, 22 कटे होइन, अब त्यसकै बिच होला। यो युट्युबमा चाहिँ आफ्नो एज चाहिँ प्राइभेटै राखौँ भन्ने सकेसम्म हुन्छ। जे होस् हजुरहरूलाई थाहा होला मेरो एज कति हो, असारको दिएको त बर्थडे गिफ्ट दिन नबिर्सिनु है। Thank you so much, हजुरले मनमा जे छ त्यो क्वेसन सोध्नुभयो है। अनि अर्को रहेको छ कल्पना होला, सायद कल्पनाज्यूले सोध्नु भएको होला। यो म यो जुन मोबाइलमा लाइट बलेको छ त्यो कारणले गर्दाखेरि यहाँ धमिर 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 आएको छ कि त्यसले हल्का आँखा चाहिँ एकदमै कमजोर पारेको मेरो है। अनि उहाँले चाहिँ सोध्नु भएको छ हजुरको जिएफ छ कि छैन भनेर सोध्नु भएको छ। मेरो जिएफ चाहिँ छँदै छैन है गाइस। मेरो जिएफ यस्तो यताउति लाग्ने मान्छे, कुनै जमाना लाग्यो 3-4 वर्ष अगाडि, तर त्यस लगत्तै लागेको छैन, सिधै भनिदिएँ है। अहिलेको लागि चाहिँ जिएफ नो जिएफ है। अनि अब अर्को क्वेसन रहेको, धन्यवाद है हजुर दुईजनालाई। अनि अर्को क्वेसन रहेको छ गोविन्दज्यूले सोध्नु भएको छ अर्को क्वेसन, हजुरको जिएफ हुनुहुन्छ कि नै है, हजुरको जिएफ हुनुहुन्छ कि नै? म क्रेजी स्क्वाडको ठुलो फ्यान हो, बेबीको पास्नीमा खतरा देखिनु भयो भाइ, खतरा देखिनु भएको थियो। I am your big fan, big fan दादा भन्नुभएको छ। Thank you so much, त्यस्तो राम्रो देखेको थियो र म बेबीको पासमा। Thank you so much त्यसको लागि। हजुरले मेरो ड्रेसअप हेर्न रुचाइ गर्नुभएको छ रहेछ, त्यसको लागि त thank you so much भन्दै, अनि क्रेजी स्क्वाडको एकदमै ठुलो फ्यान भन्नुभएको छ, thank you so much. सधैँभरि यस्तै माया साथ सपोर्ट दिइराख्नु होला स्क्वाडमा है, त्यही भन्न चाहन्छु। अनि जिएफको बारेमा त आयो, त्यस्तो जिएफ चाहिँ मेरो कोही पनि छैन, भएको भए रिभिल हानिदिइहाल्छु ढुक्क बस्न। जुन दिन हुन्छ त्यो दिन ढुक्क मेरो आमाले खोजिदिनुहुन्छ होला मलाई है, त्योभन्दा आफूले खोज्ने र पाउने जस्तो खालको छैन म, ढुक्क बस्न है। Thank you so much हजुरलाई यति मिठो क्वेसन सोध्नुभएकोमा। अनि एकदमै माया देखाउनु भएको रहेछ, माया हजुरलाई पनि एकदमै धेरै क्रेजी स्क्वाडकोबाट एकदमै धेरै माया छ है त। अनि अब अर्को क्वेसन रहेको छ सन्जिता आरडीबाट चाहिँ रहेको छ अर्को क्वेसन, हजुरको नितु दिदी र मोटी दिदीसँग राम्रो बोन्डिङ छ, तर लक्ष्मी दिदीसँग राम्रो छैन कि, के भएर हो कि भन्नुभएको छ होइन। यो चाहिँ म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि बोन्डिङको कुरो आयो भन्दाखेरि बोन्डिङ चाहिँ मेरो एकदमै राम्रो छ, भाउजूसँग नि एकदमै राम्रो छ, अनि नितु दिदीसँग नि राम्रो छ, प्रतिभा दिदीसँग नि राम्रो छ। खास के भयो भन्दाखेरि कुरो चाहिँ यहाँ चाहिँ अब म धेरै नभेट्ने यताउति कारणले गर्दाखेरि चाहिँ हजुरको क्वेसन रह्यो होला मनमा, त्यो स्वाभाविक हो, हजुरहरूले सोध्न पनि पाउनुभयो। त्यस्तो झगडा सगडा केही पनि होइन, हजुरहरूले त्यस्तो केही पनि नसोध्नु होला। हाम्रो एकदमै राम्रो बोन्डिङ छ, हामी भेटिराखिन्छ। अब अस्तिको पास्निया पनि देख्नुभयो होला, कतिपय भिडियोमा पनि देख्नुभयो होला हजुरहरूले बोन्डिङ कतिको छ के छ होइन। अनि यस्तो अब उहाँ चाहिँ माथि हुनुहुन्छ नि त, म धेरै माथि गएको छैन, त्यो कारणले गर्दा पनि होला हजुरहरूको मनमा क्वेसन रहेको। त्यो माथिको क्वेसन चाहिँ अझ अरू अरू पनि रहेको छ, त्यो बारेमा चाहिँ म हजुरहरूलाई स्पष्ट पाराले हजुरहरूलाई मनमा जे जे लागेको छ सबै कुरा आज खुल्लासा गरिदिनेछु। अनि बोन्डिङको बारेमा त्यस्तो हाम्रो बोन्डिङ केही पनि होइन, झगडा झगडा केही भएको हो कि भन्नुभएको होला, त्यस्तो केही भएको होइन। ढुक्क बस्नु, हाम्रो एकदमै राम्रो बोन्डिङ छ। त्यस्तो केही भइहालेछ भने पनि थाहा पाउनुहुन्छ, त्यस्तो केही पनि कहिले पनि हुँदैन र नहोस् पनि। जिन्दगीमा हाम्रो बोन्डिङ सबैलाई एक समान हेर्ने हो हामीले हेर्नको लागि।
त्यही हो, पहिला भाउजूसँग बस्थेँ, अहिले बस्दैन त्यो भन्ने क्वेसनहरू आएको छ। त्यो म एकछिन हजुरहरूलाई एन्सर दिनेछु। त्यस्तो बोन्डिङबारे चाहिँ एकदमै राम्रो छ है, बोन्डिङ त्यस्तो नराम्रो केही पनि छैन हाम्रो बोन्डिङ है। Thank you so much, हजुरले अब मनमा लागेको क्वेसन सोध्नुभयो, त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु हजुरले पनि। अनि अर्को क्वेसन रहेको छ, यो आँखा मेरो के भयो भयो है, लगभग रेखा पन्तज्यूले सोध्नु भएको होला। उहाँको चाहिँ क्वेसन के रहेको छ भन्दा, तिमीलाई त हेयरकट सुहाएको छ है, त्यो हिमाल भाइ त, हिमाल फेरि पछाडि नै छ है, त्यो हिमाल भाइ त पातलो भएर होला, केही गरेको नि सुहाउँदैन, अलि एटिट्युड कि खासै पनि लाग्दैन, don't mind. Mind गर्ने कुरो यस्तो, हजुरले कुन रूपले भन्नुभयो भनेर माइन्ड गर्ने हो। मेरो साथी मेरो अगाडि छ, जे होस् हाम्रो लागि एकदमै प्यारो छ होइन, उसलाई त्यस्तो हेट गरे जस्तो भयो क्वेसन चाहिँ, don't mind भन्नुभएको छ। हामीले माइन्ड गरेर चाहिँ केही पाउने होइन, हामीले न आफूले मरेर गएपछि केही लानु छ, न जन्मिँदा चाहिँ केही पाउनु छ। त्यस्तो हेट गर्नु चाहिँ, माइन्ड गर्ने चाहिँ केही पनि छैन यहाँ क्वेसनमा। जे होस्, हजुरले कुन रूपले हेर्नुभयो र कस्तो रूपले हेर्नुभयो भन्ने कुरो त्यस्तो अब सोध्नुभयो, एकदमै खुसी लाग्यो। हजुरको मनमा जे छ त्यो सोध्नु पाउनुपर्छ मान्छेहरूले सबैले। त्यसको लागि चाहिँ अब thank you so much भन्न चाहन्छु म चाहिँ। अनि हिमालले के भन्छ कि पछाडिबाट?
केही छैन, जस्तो सोध्नुहुन्छ त्यस्तै नै हो म।
जे होस् होइन, सुहाएको छ जे होस् हिमाललाई अब केटो अब पातलो छ भनेर भन्नुभएको होला। त्यस्तो एटिट्युड मेरो साथीमा चाहिँ त्यस्तो लगभगै केही छ कि जस्तो लाग्दैन, तर छोरा मान्छे हल्का एटिट्युड चाहिँ हुनुपर्छ। यो एटिट्युडको बारेमा चाहिँ मैले हिमालसँग पनि सिक्नु छ। हिमालको जे होस् एटिट्युड मलाई पनि खतरा लाग्छ, यत्तिको चाहिँ एटिट्युड मैले पनि बनाउनु छ। Thank you so much हजुरलाई, यति राम्रो क्वेसन सोध्नु भयो। त्यस्तो हामीले माइन्ड गर्दैन, ढुक्क भएन। हजुरलाई पनि एकदमै धेरै माया छ है त। अब अर्को क्वेसन रहेको छ, तारा बोहरा भन्ने ज्यू, तारा बोहरा उहाँले सोध्नु भएको छ, हजुर किन दाइ भाउजूसँग धेरै भेट्ने बोल्ने गर्नुहुन्न पहिलाको जस्तो भन्नुभएको छ। तपाईँ किन लक्ष्मी भाउजू र भूषण दाईसँग पहिलाको जस्तो बोल्नुहुन्न, भेटघाट गर्नुहुन्न भन्नुभएको छ होइन। खास कारण चाहिँ के हो भन्दाखेरि अहिलेको लागि फिलहालको लागि चाहिँ कुरो चाहिँ कसरी बुझ्नु भन्दाखेरि यो पालि चाहिँ म पोखरा आउनु मेन रिजन चाहिँ के छ भन्दाखेरि पहिला आउँथेँ एकदमै दाइ भाउजूको लागि यताउति गरेर बस्ने यताउति गर्ने भनेर चाहिँ आउँथेँ, टाइम स्पेन्ड गर्ने भनेर आउँथेँ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ बसिन्थ्यो यताउति हुन्थ्यो। तर अहिलेको लागि चाहिँ के कारणले आएको थिएँ भन्दाखेरि एउटा दाइसँग चाहिँ सन्तु दाइसँग चाहिँ हिँड्नुको मेन रिजन चाहिँ अब दाजुभाइ नै हो। अब के गरिनुहुन्छ के के बुझ्नुहुन्छ हजुरहरूको बुझाइ हो, बुझाइ अनुसार हजुरले जे बुझ्नुहुन्छ त्यो नै मेरो लागि बेस्ट हुन्छ। अनि अहिलेको लागि चाहिँ दाइलाई साथ दिन चाहिँ हामी यता बस्नुको कारण चाहिँ एकदमै ठुलो छ। त्यो चाहिँ भन्दै नगरौँला, हजुरहरूलाई पछि नै थाहा पाउनुहुनेछ। एकदमै कामले गर्दा पनि होइन, हामी के हुन्छ भन्दाखेरि सन्तोष दाई घरि कता घरि कता हामी तिन दाजुभाइ यता उति यता उति गर्ने भनेर नि आएको मेन चाहिँ होइन। यसमा चाहिँ धेरै नै अब उल्झनहरू, अब कसको मनमा के उल्झिन्छ कसको मनमा के उल्झिन्छ, त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि त्यस्तो केही पनि भएको होइन, त्यस्तो केही पनि छैन। जे होस् अब हजुरहरूलाई अझै क्वेसन छ होला भूषण दाईसँग के भएको हो र भन्ने क्वेसन छ होला, तर म हजुरहरूलाई अगाडि नै भनिदिन्छु त्यस्तो केही भएको होइन। दाजुभाइमा हल्का अब केही हुन नि हुन्छ, दाजुभाइमा केही नि नहुने, सधैँभरि माया मात्रै यताउति मात्रै हुने कुरो पनि हुँदैन। के हुन्छ भन्दाखेरि कुनै कारणले गर्दाखेरि कुनै दिनमा चाहिँ केही पर्न सक्छ, कहिले यो रिसावटी कुनै के पर्न सक्छ, के भन्छ यो भन्छ नि मान्छेले हल्का के भन्छ सानो त्यसलाई,
कहिले झगडा कहिले माया,
कहिले झगडा कहिले माया। अनि यो मनमुटाव भइहाल्छ होइन। कुनै बेला के भएर मनमुटाव भइहाल्छ, कुनै बेला के भएर मनमुटाव होला। हो दाइसँग भूषण दाइसँग होला मेरो कुनै बेला मनमुटाव भएको होला, तर पहिला भएको थियो। सिधै भनिदियो हजुरलाई, मेरो मनमुटाव भएको हो, भएको होइन भन्दिनँ। जे होस् त्यस्तो मनमुटाव पनि होइन, दाजुभाइ हो, अब हल्का हल्का यताउति भइहाल्छ, त्यस्तो केही पनि होइन। आहा रिस डा भन्ने कसैलाई केही पनि नगर्नु होला हजुरहरूले पनि। अनि हाम्रो अनि त्यस्तो केही पनि छैन। अब कुनै बेला मनमुटाव थियो, दाइले पनि अब भाइ भनेर बोल्नुहुन्छ, म पनि दाइ भनेर बोलिन्छ, आनन्द आफ्नो दाजुभाइ हो, त्यस्तो केही पनि छैन है, ढुक्क बस्नु है। 289523 है, त्यस्तो केही पनि होइन, ढुक्क बस्नु है। Thank you so much हजुरलाई यतिको राम्रो क्वेसन सोधेकोमा। अनि अब अर्को चाहिँ क्वेसन रहेको छ, अनितमा थापाले चाहिँ सोध्नु भएको छ, उहाँले चाहिँ मम्मी किन आउनु भएन भात खुलाइमा भन्नुभएको छ। मम्मी किन आउनु भएन त भात खुलाइमा? हाम्रो मम्मी भात खुलाइमा किन आउनु भएन भन्दाखेरि गाइज यस्तो, अब हामी लगत्तै एक डेढ वर्ष अगाडि चाहिँ आफ्नो गाउँ छोडेर चाहिँ चितवन सर्नुको मेन रिजन चाहिँ के थियो भन्दाखेरि मेरो दिदी चाहिँ चितवन केही कामको लागि चाहिँ अब काम गर्नको लागि अब यहाँ बसेर भएन भनेर चाहिँ भिनाजुसँगै कोरिया जानुभएको थियो। अनि छोरछोरी चाहिँ भर्खरैको सानसानो नाति नातिना, अब मम्मीको नाति नातिना, म दिदीको चाहिँ छोरछोरी, मेरो चाहिँ भान्जा भान्जी परे, उहाँहरूलाई चाहिँ एक्लै हुन्छ भनेर चाहिँ हामी उहाँ गाउँबाट चाहिँ चितवन चाहिँ सरियो। अनि उहाँहरूलाई हेर्नको लागि चाहिँ मम्मीहरूले कहिले छोड्नुहुन्न कि, मतलब कि अब स्कुल चलिरहेको छ, यताउति चलिरहेको छ, उहाँहरूलाई छोडेर अब कसको उसमा लिएर बस्ने, कसलाई छोडेर आउने भन्ने कुरो हुन्छ नि त। अब स्कुल छोडिदिनु भएन, त्यो कारणले गर्दाखेरि चाहिँ मम्मीले चाहिँ उहाँहरूलाई कुरेर बसेर गर्नुपर्छ। मम्मीलाई अब फोनमा बोलेको पनि देख्नु होला, दाइ भाउजूले फोन गरेर चाहिँ सोध्नु भएको थियो। त्यस्तो अब आउन मन लाग्दा लाग्दै पनि आउनु पाउनु होइन, त्यसको लागि चाहिँ अब त्यही त हो नि होइन, केही कारणले गर्दाखेरि आउनु भएन, त्यसको लागि मम्मीको तर्फबाट सरी भनेको केही पनि छैन, आउनु भएन त्यही नै हो। नेक्स्ट टाइम आउनुहुन्छ सबै फ्यामिली लिएर है त। Thank you so much, हजुरले पनि एकदमै राम्रो क्वेसन सोध्नुभयो है। अनि अब अर्को क्वेसन रहेको छ उहाँले, अब अर्को क्वेसन चाहिँ टोया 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 ज्यूले चाहिँ सोध्नुभएको, नाम पनि कस्तो हो है। टोया टोया ज्यूले चाहिँ सोध्नु भएको छ, तपाईँ र हिमाल दाई, नितु दिदी र मोटी दिदीसँग बोल्नुहुन्छ तर लक्ष्मी दिदीलाई भेट्न किन जानु हुँदैन? ओ मेरो युट्युब फ्यामिलीमाहरूमा के भएको छ भन्दाखेरि हामी आयौँ होइन, हामी आयौँ तर दाइ भाउजूलाई भेट्न गएन। किन गएन, त्यसको कारण के छ भन्नु आएर सोध्नुभयो। त्यसको कारण चाहिँ मैले भनिहालेँ हजुरहरूलाई। म यहाँ किन बसेको छु यताउति अब हजुरलाई पछि नै भन्ने छु। तर कतिपय हजुरहरूले त्यस्तो नातामा खटपट भएको कि के भएको कि भनेर भन्नुभएको होला, त्यस्तो होइन। छिटो नै हजुरहरूसँग ब्याक हुनेछु भिडियोमै, थाहा पाउनुहुनेछ। त्यस्तो केही पनि होइन। हामी शान्त पनि बोल्छ कि के हो त्यस्तो छ केही छैन नि होइन, हाम्रो केही छ? केही छैन, त्यस्तो केही नसोध्नु होला, हाम्रो केही पनि छैन है। हाम्रो बोन्डिङ एकदमै राम्रो छ, त्यही हो है। Thank you so much हजुरलाई पनि। अब अर्को क्वेसन रहेको छ, विष्णु मायाज्यूले चाहिँ सोध्नु भएको छ, बिग फ्यान दादा प्र्याङ्क भिडियो हाल्नु न नितु दिदीसँग। हाँस भइहाल्छ नि, छिटो नै आउँदैछ हजुरहरूको लागि चाहिँ प्र्याङ्क भिडियो है, कोसँग आउँछ त्यो एकदमै हजुरहरूको लागि पनि एकदमै ऊ छ है, भन्दै गरौँ। अनि रवस गुरुङज्यूले चाहिँ सोध्नु भएको छ, उहाँले चाहिँ के सोध्नु भएको छ भने नितु र मोटी सिससँग कति राम्रो बोन्डिङ हो भाइ, को सधैँ यसरी नै राम्रो हुनुपर्छ। Okay, thank you so much, हजुरले एकदमै राम्रो क्वेसन गरिदिनु भयो। हस्, हजुरले भनेको जस्तै नै सधैँभरि यस्तरी नै हाम्रो सधैँभरि यत्तिकै राम्रो बोन्डिङ भइराखोस् र सधैँभरि भइराख्ने छ है त। Thank you so much हजुरलाई पनि है। अब मेन क्वेसन छ यहाँ ठुलो छ है। खुसी खत्रीज्यूले, खुसी खानज्यूले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि तपाईँको डेली भ्लग किन आउँदैन दाइ, अनि हजुरको म्युजिक भिडियो नि एकदम राम्रो छ, सन्तु दादाको भ्लगमा आउँदा धेरै खुसी लाग्छ, अनि तपाईँ बिहे कहिले गर्नुहुन्छ दादा, अनि सधैँ यसरी मिलेर बस्नु है दादा, I hope you reply me भन्नुभएको छ। Thank you so much. ए कसको फोन आयो फेरि उसको है। उहाँले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि भन्नुभएको छ उहाँले चाहिँ हजुरको डेली भ्लग किन आउँदैन, के अब यस्तै हो कि डेली भ्लग नआउँदा त एकदमै आउँदैन त नि, अब त्यो मेरो नै गल्ती हो, मेरो नै गल्ती हो, मैले ल्याउन पाएको छैन, त्यसको लागि सरी। अनि एकदमै राम्रो छ हजुरको म्युजिक भिडियो भन्नुभएको होला, साथीसँगै भन्नुभएको कि अब अहिले हामी खेलेको म्युजिक भिडियो भन्नुभएको, पक्कै नै साथीसँगै हेरेर भन्नुभएको होला। साथीसँगै एकदमै राम्रो छ, एकदमै अब हामी नहुँदा पनि हामी हुने भनेको म्युजिक अनि हुन पाएको छैनौँ, त्यसमा चाहिँ हामी केही कारणले गर्दाखेरि चाहिँ जानु पर्यो, त्यसको लागि चाहिँ तर एकदमै राम्रो मानिदिनु भयो, एकदमै खुसी लाग्यो। Thank you so much हजुरलाई यतिको माया देखाइदिनु भएको म्युजिक भिडियोमा पनि। अनि अर्को कुरो चाहिँ तपाईँ बिहे कहिले गर्नुहुन्छ, हजुरले मेरो लागि बुढी खोजिदिनु, मैले त्यही दिन बिहे गरिदिनु चाहिँ ढुक्क भएन है। करियर जुन दिन बनाउँछु, जुन दिन आफूसँग झुक्ने पैसाले झुक्नको लागि केही कारण बन्दैन, त्यो दिन म आफैले बिहे गर्नेछु लगत्तै अबको 5-6 वर्षपछि है। एकदमै लगभग म 30 वर्ष हुम्ला, मेरो आमाले म 30 वर्षपछि बिहे गरिदिन्छु भन्नु, अब 30 वर्ष पुगौँला अनि गरौँला नि त, त्यो त्यस 10 वर्ष छ होला, अझै 20 वर्ष छ होला, गरौँला नि त, भगवान्ले एउटा न एउटा दिए होला, ढुक्क गर्छ। Thank you so much हजुरले यतिको राम्रो, यतिको माया साथ सपोर्टको लागि, एकदमै राम्रो क्वेसन सोध्नु भयो, हजुरको लागि एकदमै माया है। अनि फेरि उहाँ टोयाटो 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 ज्यूले चाहिँ 3-4वटा क्वेसन सोध्नु भएको रहेछ। उहाँले चाहिँ के सोध्नु भएको छ भने, यो टोयाटो हो कि यो टोया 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 हो कि, उहाँले के के सोध्नु भएको छ है। उहाँले तपाईँले लक्ष्मी दिदीको बर्थडेमा विस गर्नु भएन किन हो, मेन क्वेसन चाहिँ यो रह्यो होइन। मैले विस गरेको थिएँ गाइज होइन, के भयो भन्दाखेरि त्यो कारण चाहिँ अहिले एउटा कुरा त्यो चाहिँ मैले खुलाइनँ, अहिले चाहिँ पछि भन्दै गरौँला हजुरहरूकोमा चाहिँ। अनि विस चाहिँ मैले पोस्ट चाहिँ हालेको थिइनँ, त्यो चाहिँ मेरो गलत हो, मैले पोस्ट चाहिँ हालेको थिइनँ, सिधै भने पोस्ट चाहिँ नहालेको कारण चाहिँ एउटा छ। अनि मैले विसै गरिनँ भन्नु होला, मैले विस गरेको भाउजूलाई सम्झेर मैले विस सबै गरेको, त्यही हो, पोस्ट नहाल्नु चाहिँ मेरो गलत भयो, त्यो चाहिँ है। Thank you so much. अब लक्ष्मी भाउजूको चाहिँ मैले बर्थडेमा विस गरेको थिएँ है। फेरि उहाँले पनि सोध्नुभएको, तपाईँले साथीसँगै गीतमा भूषण दाईलाई किन मेन्सन गर्नु भएन? यो एउटै क्वेसन सोध्नु भएको छ, कसले सोध्नुभएको पनि थाहा छैन। ल ठिकै छ। अब मेन्सन नगर्नुको कारण चाहिँ के भन्दाखेरि गाइज, गरिनँ अब त्यही, अब मेन्सन नगर्नुको कारण अब मैले दाइलाई किन गरिनँ, कसो के गरिनँ, के गर्न गरिनँ भनेर सोध्नु भएको छ। जहाँसम्म लाग्छ यो चाहिँ 3-4 क्वेसन सोध्ने मान्छे चाहिँ होला। Thank you so much हजुरले यत्तिको मिठो क्वेसन सोध्नु भयो, त्यसको लागि चाहिँ म आभारी छु। हजुरले यत्तिकै क्वेसन सोधिराख्नु होला भनेर यो क्वेसन चाहिँ स्किप गरेर म चाहिँ अर्को लागेँ है। रोशन, अब अर्को चाहिँ सोध्नु भएको छ उहाँले होइन, आइरिसा ज्यूले सोध्नु भएको छ, रोशन दाई र प्रतिभा दिदी के झगडा भएको हो र भन्नुभएको छ। यस्तो हो, झगडा हुनको लागि अब के हुनु पर्यो, त्यहाँ झगडा सगडा केही पनि भएको होइन। हजुरलाई के कारणले झगडा भएको भन्ने थाहा लाग्यो होला, झगडा सगडा केही पनि भएको होइन। हजुरले यो क्वेसन चाहिँ मलाई भन्दा नि दिदीलाई सोध्नु होला। मैले चाहिँ अब आफूले भन्ने कुरो चाहिँ के भन्दाखेरि झगडा चाहिँ केही भएको होइन है। अनि अमृताज्यूले चाहिँ सोध्नु भएको छ, दाइ अल क्रेजी फ्यामिलीसँग भ्लग बनाएर देखाउनु न प्लिज भन्नुभएको छ। Okay, thank you so much, एकदमै छिटो आउनेछ है यो चाहिँ, योभन्दा नेक्स्टमा आउन पनि सक्छ है। अनि अर्को चाहिँ सोध्नु भएको छ, क्रेजी डनले चाहिँ सोध्नु भएको छ, बिग फ्यान सबै क्रेजी फ्यामिलीको बिग फ्यान सबै क्रेजी फ्यामिलीको, मैले तपाईँहरूसँग भेट्न मन छ, I hope छिटै भेट होस् सबै क्रेजी फ्यामिलीसँग। हजुरहरू रोशन दाईसँग बोल्नुहुन्छ कि नै? मोटी दिदी र रोशन दाई दादा कपाल हो र किन रोशन दाई र मोटी दिदी नबोल्नु भएको? मेरो पनि कमेन्टको रिप्लाई दिनु है दादा भन्नुभएको छ। कपालको कुरा गर्ने भने कुन रूपले कपाल देख्नुभयो यो कुरा म बोल्ने होइन, कपालको रूपमा बोल्ने भने कुन रूपले कपाल देख्नुभयो, यसरी मिलेर हाँटीठोटी गर्दाखेरि चाहिँ कपाल भन्नुहुन्छ भने म पनि कोही केटीसँग अब मेरो फ्यान होला, मेरो फलोइङ होला, मेरो फ्यानसँग गएर हजुर सन्चै हुनुहुन्छ भनेर एकछिन हाँसी खुसी गरेर हजुरहरूले कतैबाट आएर मान्छेहरूले आएर चाहिँ एकछिन देख्नुभयो अनि हजुरहरूले भिडियो गरेर हालिदिनु भयो भने त्यो अब के हामीलाई थाहा छ नि त, हामी तिनीहरू कपाल होइन, हामी चाहिँ हामीलाई थाहा हुन्छ नि त, हामी फ्यान फलोइङमा भेटेको फ्यान भएर ऊ भेट्न आयो भनेर चाहिँ हामीले सोचिन्छ, तर हजुरले हाल्नुहुन्छ के भनेर कपाल हो क्या भनेर हालिदिनुहुन्छ, त्यसरी नै न्युज फैलिने हो। ए केही कारणले गर्दाखेरि कपाल भन्ने भन्नुहुन्छ, तर कपाल हँदै होइन, त्यस्तो केही झगडा हुनको लागि अनि यो कपाल किन हो, कपाल बोलेनन् यस्तो यस्तो त्यस्तो यस्तो केही पनि होइन, बिहे कहिले हुने नि होइन, यताउति नि होइन, उहाँ दुईजना साथी हो, साथीभन्दा अरू केही सीमित छैन। त्यो योभन्दा रूप चाहिँ मैले अरू चाहिँ केही बोल्न चाहिनँ है। 289523 होइन है, त्यही है। Thank you so much हजुरलाई पनि है। छिटै भेट हुन्छ हजुरसँग पनि, एकदमै छिटो आउनु होला भेट्न, मिठाई सिठाई ल्याइदिनु होला है त। अनिसले चाहिँ सोध्नु भएको छ, अनिसज्यूले चाहिँ सबैजना क्रेजी फ्यामिलीको बिग फ्यान, अनि हजुरले गर्नुभएको मेहनत एकदम राम्रो छ, हजुरको सबै भिडियोहरू मनपर्छ, मैले अझै यसरी बढ्दै जानु। अनि कङ्ग्रेचुलेसन म्युजिक भिडियोको लागि, thank you so much, एकदमै मिठो कङ्ग्रेचुलेसन दिनुभयो। अनि मेरो मेहनत देखेर चाहिँ हजुरले भन्नुभयो, एकदमै thank you so much. अझै पनि मैले मेहनत राम्रोसँग गरेको छु नि, योभन्दा अझै मेहनत गर्न पाऊँ, हजुरको आशीर्वाद चाहिँ मलाई लागेको छ है त। Thank you so much हजुरलाई है। अनि अर्को चाहिँ मणि थापाले सोध्नु भएको छ, उहाँले चाहिँ पास्नीमा तिम्रो मम्मी किन आउनु भएन भन्नुभएको छ। मेरो मम्मी नआउनुको कारण चाहिँ मैले खुलाइदिइसकेँ किन भनेर, त्यो चाहिँ अब सुरुमा आइसक्यो। Thank you so much हजुरलाई पनि है। अनि अर्को अस्मिना ज्यूले चाहिँ सोध्नु भएको छ, बिग फ्यान दादा, love you so much, love you too, एकदमै धेरै धेरै माया हजुरलाई पनि है। अनि अब हामी चाहिँ क्युएनएको त अन्तिम अन्तिम दुईमा छौँ, दुईवटा क्वेसन छ, त्यो चाहिँ पढेर हाम्रो क्युएनए भ्याइँदैछ। अनि हो अर्को क्वेसन चाहिँ, अरू क्वेसनहरू चाहिँ अब नेक्स्ट के के क्वेसन आउँछ पछिको क्युएनए दिन पाऊँ है त। अनि अर्को चाहिँ सृष्टि ज्यूले चाहिँ सोध्नु भएको छ, किन हजुरहरूको मम्मी आउनु भएन पास्नीमा भन्नुभएको छ। मेरो हजुरहरूको मम्मी अब हिमाल र मेरो मम्मी भन्नुभएको कि को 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 मम्मी भन्नुभएको, अब त्यही हो, काम कस्तो हुन्छ भन्ने हजुरहरूलाई थाहा, त्यही कारणले गर्दाखेरि नआउनु भएको है हाम्रो मम्मीहरू। अनि रिजाज्यूले चाहिँ सोध्नु भएको छ, फर्स्टमा त हजुरको बिग फ्यान, सबै क्रेज फ्यामिलीलाई धेरै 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 माया छ दाइ, thank you so much, एकदमै हजुरलाई पनि एकदमै धेरै माया छ। वान हजुरहरू गोर्खा कहिले आउनुहुन्छ? एकदमै छिटै आउँदैछौँ, एकदमै स्क्वाडै मिलेर आउँदैछौँ, छिटै भनेर अब त्यही 3-4 महिना भनौँ न है। अनि दुईमा चाहिँ के सोध्नु भएको छ, हजुरको जिएफ छ कि नै, भए रिभिल गर्नु न दादा भन्नुभएको छ। मेरो जिएफ छैन, भएको भए म रिभिल गरिदिइहाल्छु है। अनि तिनमा चाहिँ उहाँले नि के सोध्नु भएको छ, तपाईँको मम्मी किन बाबुको पास्नीमा आउनु भएन भनेर सोध्नु भएको छ। त्यो क्वेसन चाहिँ एन्सर आइसक्यो हजुरलाई। तपाईँको एज कति हो, कति भयो भनेर त्यो सुरुमा भनिदिएको छु। मेरो पनि रिप्लाई दिनु है दादा भन्नुभएको छ। हस्, मैले दिइसकेँ हजुरको रिप्लाई। अनि लास्ट क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि, भूषण दाइसँग पहिला पनि आउँदाखेरि हजुरहरू बोल्नु भएको थिएन, भूषणसँग पहिला आउँदा पनि हजुर बोल्नु भएको थिएन र अहिले पनि त्यस्तै भेटघाट छैन, किन हो भन्नुभएको छ। यो चाहिँ मेन क्वेसन धेरै पनि धेरैजनालाई गरेको क्वेसन र धेरै के अब भएको कि भनेर सोध्नु भएको छ। मेरो र भूषण दाइको खासमा के भएको भन्दाखेरि गाइज, कुनै बेला हल्का भएको, कुनै बेला अब दाजुभाइको झगडा भइहाल्छ, त्यही सानो कुरोले झगडा भएको थियो। तर त्यस्तो हामीले मनमा लिएर मनमुटाव त त्यो केही पनि गरेको छैनौँ, ढुक्क बस्नु, त्यस्तो केही पनि भएको छैन। हजुरलाई के के हुन्छ सबै कुरो हजुर हामीले भन्दा छिटो हजुरहरूले थाहा पाइहाल्नुहुन्छ, त्यस्तो केही पनि होइन। I hope हजुरलाई मेरो क्वेसनको एन्सर चाहिँ राम्रो लागेको लागेन, त्यसको लागि चाहिँ भनिदिनु होला। अनि हाम्रो पनि एकदमै छिटो म्युजिक भिडियो आउँदैछ, त्यसलाई पनि एकदमै धेरै माया गरिदिनु होला। र ब्याक टु ब्याक हाम्रो म्युजिक भिडियो अरू अरू पनि आउँदैछ, 3-4वटा आउँदैछ, त्यसको लागि पनि माया गरिदिनु होला। र सिरियल पनि हजुरहरूको माझमा छिटो नै आउँछ, त्यो होप लिएर बस्नु होला। सधैँभरिको लागि हेर्नको लागि चाहिँ एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ कमेन्ट गर्नु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। के कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई, जय नेपाल, लभ you.